एज्राको पुस्तक अध्याय 9। अन्य जातिहरूसँगको वैवाहिक सम्बन्धबाट उठेको समस्या। पद 1। अनि यी कुराहरू गरिएपछि शासकहरू म कहाँ यसो भन्दै आए, इस्राएलका मानिसहरू, पुजारीहरू र लेबीहरूले यी देश देशका जातिहरूबाट आफूलाई अलग राखेका छैनन्, तर यिनीहरूका अर्थात् कनानीहरू, हित्तीहरू, परिज्जीहरू, अमोनीहरू, मोआबीहरू, मिस्रीहरू र अमोरीहरूका घिनलाग्दा कामहरू अनुसार गरिरहेका छन्। 2। किनभने उनीहरूले आफ्ना निम्ति र आफ्ना छोराहरूका निम्ति यिनीहरूका छोरीहरूबाट ल्याएका छन्। यसैले उनीहरूले यस पवित्र वंशलाई यी देश देशका जातिहरूसँग मिसाएका छन्। यस अपराधमा मुख्य हात अगुवाहरू र शासकहरूको नै भएको छ। 3। अनि जब मैले यो कुरा सुने तब मैले आफ्नो वस्त्र र आफ्नो खास्टो च्याते अनि मेरो कपालको र मेरो दारीको केश उखेले अनि आकुल भएर बसे। 4। इस्राएलका परमेश्वरको वचन सुनेर काम्नेहरू सबै म कहाँ भेला भए अनि म बेलुकीको बलिदानको समयसम्म आकुल भएर बसिरहे। एज्राले पाप स्वीकार गरेको प्रार्थना। पद 5। अनि बेलुकीको बलिदानको समयमा म आफ्नो व्याकुलबाट उठे अनि आफ्नो वस्त्र र आफ्नो खास्टो च्यातेर मैले आफ्ना घुँडा टेके र परमप्रभु मेरा परमेश्वरतर्फ आफ्नो हातहरू फैलाए। 6। र भने, हे मेरा परमेश्वर, म लज्जित छु। हे मेरा परमेश्वर, मेरो मुहार तपाईतर्फ उठाउँदा म शर्मले रातो हुन्छु, किनभने हाम्रा अधर्महरूले सङ्ख्यामा बढेर हाम्रो शरीर नाघेका छन् र हाम्रा अपराधहरू स्वर्गसम्म बढेर गएका छन्। 7। हाम्रा पिता पुर्खाहरूका दिनहरूदेखि आजको दिनसम्म हामी ठूलो अपराधमा थियौँ अनि हाम्रा अपराधहरूले गर्दा हामी, हाम्रा राजाहरू र हाम्रा पुजारीहरू देश देशका राजाहरूको हातमा तरवार, कैद, लुट र चेहराको शर्मका निम्ति सुम्पिएका थियौँ, जस्तो आजको दिनमा छ। 8। अब हामी थोरै समयका निम्ति हाम्रा लागि एउटा बाँकी रहेको भागलाई उम्कन दिएर र उहाँको पवित्र स्थानमा हामीलाई एउटा किल्ला दिएर परमप्रभु हाम्रा परमेश्वरबाट अनुग्रह देखाएको छ। यसबाट हाम्रा परमेश्वरले हाम्रा आँखाहरू उज्यालो पार्नु भएको छ र हाम्रो बन्धनमा हामीलाई थोरै विश्रान्ति दिनुभएको छ। 9। किनभने हामी दासहरू थियौँ, तैपनि हाम्रा परमेश्वरले हामीलाई हाम्रो बन्धनमा छोड्नु भएको छैन, तर हामीलाई विश्रान्ति दिनलाई, हाम्रा परमेश्वरको भवन खडा गर्नलाई र त्यसका उजाड ठाउँहरू मर्मत गर्नलाई, साथै यहूदा र यरूशलेममा हामीलाई एउटा पर्खाल दिनलाई फारसका राजाको दृष्टिमा हामीमाथि दया देखाउनु भएको छ। 10। अनि अब हे हाम्रा परमेश्वर, यो भएपछि हामी के भनौँ? किनभने हामीले तपाईँका आज्ञाहरूलाई त्यागेका छौँ। 11। जो तपाईँले तपाईँका दासहरू अर्थात् भविष्यवक्ताहरूद्वारा यसो भन्दै आज्ञा गर्नुभएको थियो, जुन देशलाई अधिकार गर्न जहाँ तिमीहरू जाँदैछौ त्यो देश देशका जातिहरूको फोहोरीपनाले गर्दा, तिनीहरूका घिनलाग्दा थोकहरूले गर्दा फोहोर भएको देश हो, जुन जातिहरूले त्यसलाई एक छेउदेखि अर्को छेउसम्म आफ्ना अशुद्धताले भरिदिएका छन्। 12। यसकारण अब तिमीहरूका छोरीहरू तिनीहरूका छोराहरूलाई नदेऊ, न त तिनीहरूका छोरीहरू आफ्ना छोराहरूका निम्ति ल्याऊ, अनि तिनीहरूको उन्नति र तिनीहरूको भलाइ कहिले नखोज। तब तिमीहरू बलिया हुनेछौ, देशको उत्तम थोक खानेछौ र यो सधैँका निम्ति पैतृक सम्पत्तिको रूपमा आफ्ना छोराछोरीहरूलाई छोड्नेछौ। 13। अनि हाम्रा दुष्ट कामहरूको कारणले र हाम्रो ठूलो अपराधको कारणले यो सब हामीमाथि आइपरेपछि पनि किन तपाईँ हाम्रा परमेश्वरले हामीलाई हाम्रा अपराधहरूलाई सुहाउँदो भन्दा कम दण्ड दिनुभएको छ र हामीलाई यो जस्तो छुटकारा दिनुभएको छ? 14। के हामी फेरि तपाईँका आज्ञाहरू भङ्ग गरौँ र यी घिनलाग्दा कामहरू गर्ने जातिहरूसित वैवाहिक सम्बन्ध जोडौँ? के तपाईँ हामीसँग हामीलाई खत्तमै पारेसम्म रिसाउनु हुने थिएन र यहाँसम्म कि कोही बाँकी रहने थिएन र कुनै उम्काइ हुने थिएन? 15। हे परमप्रभु इस्राएलका परमेश्वर, तपाईँ धर्मी हुनु।